अन्य भाषा बोलेको भएर तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ रहनुहुन्न। अन्य भाषा प्रयोग गर्न जानेको मान्छे जहाँको त्यहीँ छ भने त्यसलाई अन्य भाषा प्रयोग गर्न आउन्न, आउँदैन त्यसलाई अन्य भाषा प्रयोग गर्न। अन्य भाषाको वरदान प्रयोग गर्ने मान्छे जहाँ छ त्यहाँ हुन्न। एक वर्षसम्म मात्रै त्यो मान्छे अन्य भाषा बोल्यो, एक वर्षसम्म मात्रै अन्य भाषा प्रयोग गर्यो भने नेक्स्ट वर्ष त्यसको लाइफ फरक हुन्छ। अभिषेक, सामर्थ, चिन्ह, चमत्कारहरू नेक्स्ट लेभलको हुन्छ। अन्य भाषा जति मान्छे नयाँ व्यक्तिहरू हुनुहुन्छ, अन्य भाषाको प्रार्थना भनेको जुन भाषामा प्रार्थना गरेको तपाईँले मलाई सुन्नुहुन्छ त्यो भाषाको कुरा गरेको। अन्य भाषाको प्रार्थना गर्नेले आफ्नो आत्मिक वृद्धि गर्छ भनेको के हो? जब जब परमेश्वरको आत्माको प्रेरणाद्वारा तपाईँ अन्य भाषा बोल्नुहुन्छ, हरेक साल हरेक समय तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्न कहिले पनि, सम्भवै छैन। कसैले तपाईँलाई रोक्न सक्दैन, शैतानले रोक्न सक्दैन, मान्छेले रोक्न सक्दैन। तपाईँलाई त्यहाँबाट यसलाई यहाँबाट उठ्नै दिनेन। यो यहीँ जान्छ, यो यहीँ मर्छ, यही बिमारीमा, यही गरिबीमा, यस्तै अवस्थामा मर्छ, त्यो असम्भव हो। अन्य भाषा प्रयोग गर्न आउँछ तपाईँलाई सुरुमा आत्मिक वृद्धि गराउँदै लिएर जानुहुन्छ। जति जति तपाईँ आत्मिक रूपमा बढ्दै जानुभयो, तपाईँको आफ्नो संसारमा नेचुरल यो सांसारिक कुराहरूमा पनि आशिष दिनुहुन्छ परमेश्वरले तपाईँलाई। अन्य भाषा प्रयोग गर्न जाने भयो। अब सुन्नु, अन्य भाषा प्रयोग गर्ने पहिलो फाइदा, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ हुनुहुन्न, तपाईँले प्रयोग गर्न आयो भने तपाईँ बदलिनुहुन्छ, त्यहाँ फर्केर हेर्नुहुन्छ र भन्नुहुन्छ अन्य भाषाको वरदानद्वारा परमेश्वर मलाई त्यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ ल्याउनु भयो। दोस्रो कुरा, कति मान्छेहरू मतीमा आउँछन्, म्यासेज पनि गर्छन्, भन्छन् म कन्फ्युज छु, विश्वासीहरू भन्छन् म कन्फ्युज छु, बुझ्नै सकिँदैन, अलमल्ल परेँ म, शैतानले यस्तो गरिदिन्छ त्यस्तो गरिदिन्छ, म अलमल्ल परेँ मेरो जीवनबाट, म कन्फ्युज छु मेरो जीवनबाट। जसरी शैतानले तपाईँलाई कन्फ्युज बनाउँछ, अन्य भाषामा प्रार्थना गर्ने मान्छे तपाईँ हो भने तपाईँले शैतानलाई कन्फ्युज बनाउनुहुन्छ। वचन लेखेको छ, अन्य भाषा बोल्ने मान्छेले सिधै परमेश्वरसँग बोलिरहेको हुन्छ, मान्छेसँग होइन, स्वर्गदूतसँग होइन। र कति केसहरूमा स्वर्गदूतसँग हो, किनकि कति अन्य भाषा स्वर्गदूतहरूको भाषा हो, दूतहरू बोल्ने भाषा। तर शैतानले बुझ्दैन, मान्छेले बुझ्दैन। म यहाँ बसेर अन्य भाषा प्रार्थना गर्दैछु, मानव म 2 घन्टा अन्य भाषा बोलेर प्रार्थना गरेँ आफ्नो घरमा, म 2 घन्टा अन्य भाषा प्रार्थना गर्दाखेरि शैतान कन्फ्युज भएर भक्र अल्लमल्ल पर्छ, छटपटिन्छ त्यो कि अब नेक्स्ट स्टेप के हो यसको, नेक्स्ट हतियार के हो, नेक्स्ट प्लान के हो यसको। जब दुईटा देशमा लडाइँ हुन्छ, दुईटा देश या दुईटा कुनै पनि टिम लड्दाखेरि एउटा टिमले जब थाहै पाउन अब त्यसको हतियार के हो, त्यसले प्रयोग गर्न के चाहन्छ, त्यसले प्रयोग गर्न के चाहेछ त्यो थाहा पाएको छैन भने यो अर्को मान्छे अर्को टिम अलमल्ल पर्छ, डर लाग्छ त्यसलाई, भन्छ त्यसले प्रयोग गर्दैछ तर के हो। अन्य भाषा बोल्ने मान्छेले जब अन्य भाषा प्रयोग गर्छ, शैतानहरू छटपट छटपट गर्छन्, अलमल्ल पर्छन्, एकैचोटि रिजल्ट आउँछ अनि बल्लाउँछ रिजल्ट देखेर। अन्य भाषा बोल्दै हुनुहुन्छ र परमेश्वरले जे गर्न चाहनुहुन्छ त्यो गरिदिनु भयो, शैतानलाई थाहा पनि छैन कि यो हुनेवाला थियो र भयो। अन्य भाषाको वरदानले कन्फ्युज बनाउँछ शैतानलाई, अलमल्ल पर्छ, शैतान कन्फ्युज हुन्छ। शैतानले तपाईँको योजना रोक्न सक्दैन भने मान्छेको त परै जाओस्, मान्छेको कुरै नगरे पनि हुन्छ। आजको दिन, आजको यो वचनको सेसनमा अन्य भाषाको केसमा कोही मान्छे छ जो अन्य भाषा बोल्दै हुनुहुन्छ, तपाईँ अन्य भाषाको प्रार्थना प्रयोग गर्नुहुन्छ साँचो रूपमा र मान्छेले तपाईँलाई रोक्न सकोस्, त्यो भुल्नु, शैतानले पनि सक्दैन तपाईँलाई रोक्न। मान्छे के हो, सक्दैन, चान्सै छैन। पहिलो कुरा तपाईँको आत्मिक वृद्धि हुन्छ। दोस्रो कुरा शैतानलाई तपाईँले कन्फ्युज बनाउनुहुन्छ आफ्नो भाषाद्वारा मात्रै होइन, रिजल्टद्वारा पनि। रिजल्ट पनि आउँछ, जुन जे चमत्कार आश्चर्यकर्म बन्द भएको ढोकाहरू खोल्नुहुन्छ त्यो रिजल्टहरू आउँछ, त्यो रिजल्टहरूद्वारा पनि कन्फ्युज हुन्छ। दोस्रो यो भयो। तेस्रो कुरा के हो, अन्य भाषा बोल्दाखेरि जब कसैले फोन गर्छन् प्रार्थनाको लागि फोन गर्दाखेरि हाम्रो टिमको मान्छेले फोन उठाउँछ र टिमसँग फोनमा कुरा हुन्छ। तर कति व्यक्तिहरू यस्तो छन् जोसँग मेरो नम्बर पनि छ र कुनै बेला कुनै केसमा उनीहरूले मेरो नम्बरमा फोन गर्दाखेरि यदि नम्बर सेभ छ र यो मान्छे मेरो टिमको मान्छे हो भने मैले भन्छु को, अनि मलाई भन्छ नि यो, मैले भन्छु ए अच्छा, मैले आफै उठाएर बोल्छु त्योसँग, मैले भन्छु छोड्दै योसँग म आफै बोल्छु, यो टिमको मान्छे हो, केही सिरियस काम होला केही होला। सेम यस्तै परमेश्वरसँग फोन नम्बरहरू छ, तपाईँले फोन हान्दाखेरि कहिले स्वर्गदूतले उठाउँछ त कहिले कसले उठाउँछ, कहिले कसले उठाउँछ। तर वचन लेखेको छ अन्य बोल्नेले डाइरेक्ट परमेश्वरसँग बोलेको, त्यो उहाँको पर्सनल नम्बर हो। जो अन्य भाषामा प्रार्थना गर्छ स्वर्गमा, दृष्टान्त दिन्छु मैले, त्यहाँ फोन छैन, एनसेल एनटिसी के पनि छैन त्यहाँ। तर मैले भन्न खोजेको के हो, यदि यस्तै टेक्नोलोजी अनुसार तपाईँलाई मैले बुझाउन खोजेँ जुन आज छ भने, अन्य भाषाको वरदान जब बोलिन्छ नि, स्वर्गमा फोन बज्छ, टुन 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 टुन, होइन यस्तो बोल्दैन होला, आइफोनवाला टोन बज्छ होला, जेसुकै सोच्नु तपाईँले। जब स्वर्गदूत उठाउन जान्छ, परमेश्वरले भन्नुहुन्छ नाइ यो मेरो छोराले मलाई डाइरेक्ट कल गरेको, नउठा, त इन्भल्भै नहो, सिधै म उठाउँछु र म कुरा गर्छु। तेस्रो कुरा, जब तपाईँ अन्य भाषामा बोल्नुहुन्छ, तपाईँ बोल्दै गरेको कुरा मान्छेसँग होइन, सिधै परमेश्वरसँग बोल्दै हुनुहुन्छ। चौथो कुरा, तपाईँ के बोल्दै हुनुहुन्छ? चौथो अन्य भाषाको फाइदा, तपाईँ जे बोल्दै हुनुहुन्छ नि त्यो भविष्यवाणी हो तपाईँको लागि। तपाईँ परमेश्वरसँग बोल्दै हुनुहुन्छ, परमेश्वरले दिएका शब्दहरू, र परमेश्वरले तपाईँको लागि के शब्द दिनुहुन्छ? तपाईँ स्वर्गदूतहरूको भाषामा बोल्दै हुनुहुन्छ कि म अब निको हुनेवाला छु? स्वर्गदूतहरूको भाषामा तपाईँ बोल्दै हुनुहुन्छ कि परमेश्वरले बन्द भएका ढोका खोल्दै हुनुहुन्छ? स्वर्गदूतहरूको भाषामा भन्दै हुनुहुन्छ तपाईँले आफैले। अन्य भाषा भनेको आफ्नो लागि भविष्यवाणी हो, आफ्नो लागि। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछ, तिनीहरूले मेरो नाममा भूत धपाउनेछन्, रोगीमाथि हात राख्नेछन् र रोगी निको हुनेछ, उनीहरू नयाँ भाषामा अन्य भाषाहरूमा बोल्नेछन्। यो विश्वास गर्नेहरूको चिन्ह हो जो अन्य भाषामा बोल्छ। परमेश्वरले मलाई रोल्पाबाट, भाइ के हुँदैछ, केही त हुँदैछ, रोल्पाबाट हामीलाई पास्टर बुवाहरूले चङ्गाई कार्यक्रम या के कुनै कुन ठुलै सभा राख्नुभयो र उहाँले फोन गर्नुभयो, मेसेज आयो हामीलाई र भन्नुभयो कि रोल्पामा आउनु, प्लिज आउनु, यो कार्तिक महिनामा भन्नुभयो कि कार्तिक महिनाको कति गते भन्नुभयो, ठिक छ। मैले भने म प्रार्थना गरेर भन्छु। जब म प्रार्थनामा गएँ, प्रार्थनामा गएर पवित्र आत्माले मलाई भन्नुभयो कि तिमी अन्य भाषाहरूमा बोल। म अन्य भाषामा बोल्न थालेँ, स्वर्गदूतहरूको भाषामा। जब म अन्य भाषामा बोल्न थालेँ, परमेश्वरको योजना डाउनलोड हुन थाल्यो। तपाईँ सिधै परमेश्वरसँग कनेक्ट हुनुहुन्छ, वाइफाई कनेक्ट भएर जब डाउनलोड हुन्छ नि, तपाईँ कनेक्ट भएर डाउनलोड हुन थाल्छ। परमेश्वरले भन्नुभयो क्रिसमसभन्दा पहिला रोल्पा नजाने, डिसेम्बर सकेपछि न्यु इयर लाग्न थालेपछि त्यसपछि चङ्गाई सभाहरू यस्तो हुन्छ कि त्यो अझैसम्म कहिले पनि त्यस्तो सामर्थ्य प्रकट भएको थिएन, कहिले पनि त्यति ठुलो महिमा देखा परेको थिएन। यो डिसेम्बर सकिन साथ त्यो मेरो लाइफमा आउँछ र उहाँले भन्नुभयो त्यसको लागि अन्य भाषा बोलिराख्ने र आफूलाई तयार गर्ने। अन्य भाषाको वरदान कुनै स्पेसल मान्छेले पाउने वरदान होइन। वचन लेखेको छ, पावलले भन्छन् तिमीहरू सबैले अन्य भाषा बोलेको म चाहन्छु, किनकि अन्य भाषाले तिमीहरूको आत्मिक वृद्धि गराउँछ। भविष्यवाणीहरूले, अगमवाणीहरूले चर्चको आत्मिक वृद्धि गर्छ भने अन्य भाषाले तिम्रो आफ्नो व्यक्तिगत आत्मिक वृद्धि गर्छ। अन्य भाषाको सरोकार अरू मान्छेहरूसँग छैन जति तपाईँसँग छ। मैले भनेको होइन अन्य भाषाको प्रार्थना गर्दाखेरि अरू मान्छेले आशिष पाउनु भनेको होइन, तर जति अरूले अन्य भाषाको प्रार्थना गरेर आशिष पाउँछ नि। एक दिन म कपिलवस्तुमा थिएँ, वचन बोल्दै थिएँ, म यस्तो हिँडेर परमेश्वरको सामर्थ्य लियो। छुट्टै मान्छेले फरक फरक महसुस गर्छन्, तर मैले अन्य भाषा बोल्दाखेरि मेरो फेसमा आगो महसुस गर्छु र मेरो जिब्रोमा, मेरो दाँतहरूमा मैले आगो महसुस गर्छु। हिट हुन्छ एकदम, चाहे जाडो महिना होस् चाहे गर्मी महिना होस्, मेरो दाँतमा, मेरो जिब्रोमा, मेरो मुखमा र मेरो फेसमा कहिले एक साइडतिर कहिले एक साइडतिर मैले आगो महसुस गर्छु, हिट, तातो। यस्तो ब्लड प्रेसर हाईवाला तातो होइन कि बहुत घाम छ आज त नै जाडो महिनामा पनि। अनि मेरो दाँतहरूमा फिल हुन्छ, आँखामा फिल हुन्छ, फेसमा यो यति टाउकोदेखि यो एरियामा इन्डिकेट हुन्छ र मैले थाहा पाउँछु कि म अन्य भाषा बोल्ने हो। र जब म अन्य भाषा बोल्दै थिएँ यसरी मजाले, अब कपिलवस्तुको बिचरा विश्वासीलाई थाहै छैन, म अन्य भाषा बोल्दै थिएँ, अगाडि बसेको आन्टीहरूले जब म शिखा रामा हो ला गर्दैछु, उनीहरूले पनि सुनेर शिखा रामा र उनीहरूलाई लगाएर पास्टरले प्रार्थना गर्न सिकाएको छन्।
कपी गर्छु म। बिमारी वाले जग्गा पे हात रखेँ, बोले दुष्ट आत्मा निकल येशूको नाम से भनेर सिकाइन्छ प्रार्थना गर्न। अब म अन्य भाषा बोल्दैछु, उहाँहरूले पनि अब मलाई नजर गर्दैछन्, कपी गर्दैछन्, उनीहरूलाई थाहै छैन। म बोल्दैछु बोल्दैछु, मैले फेरि केटालाई भने कि रोगीहरू निको हुँदैछन्। म अन्य भाषा बोल्दै गर्दाखेरि रोगीहरू निको हुँदैछन्, चेक गर्दै लिएर बहुत ठुलो लाइन आएको, यस्तो बहुत ठुलो भिड, यस्तो लामो लाइन। मैले केही पनि येशूको नाममा भूत जा, येशूको नाममा यो निक्ली, केही पनि भनेको थिएन। यति धेरै ठुलो भिड आयो कि यसरी स्टेज भरियो पुरै, कति धेरै मान्छे निको हुन्थे, ठाउँको ठाउँ इन्स्टेन्टली। मैले भन्नु खोजेको तर अन्य भाषाले जति उनीहरूलाई मद्दत गर्यो नि त्यो दिन निको हुनको लागि, आत्मामा त्योभन्दा बढी मलाई मद्दत गरेको हुन्छ। अन्य भाषा तपाईँको लागि हो, मेरो लागि होइन। तेरो वचन लेखेको छ अन्य भाषा बोल्नेले चर्चमा बोल्न सुहाउन पनि घरमा बोलोस्। बाइबलमा के लेखेको छ? पहिला जब विश्वासी भए, पवित्र आत्माले भरिए, सङ्गति हुँदैछ, यहाँ भजन गाउँदैछन्, हात उठाएर गाउँ ल, यो गीत गाउँ, त्यो गीत गाउँ, अब सबैले हात उठाएर गाउँदैछन्, क्वायर टिमले हात उठाएर लिड गर्दैछ। अब विश्वासीहरू चाहिँ मलाई त अन्य भाषा बोल्न आउँछ कि गीत सित सुन्दैन, भर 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 अन्य भाषा बोल्न सुरु गरिदिए। फेरि पावलले लेखेको छ, भन्छ त्यसरी अन्य भाषा बोल्नुभन्दा घरमा बोल तिमीहरू अन्य भाषा। पावलले भन्छ मण्डलीमा बरु म नेपाली भाषामा आफ्नो मातृभाषामा दुई शब्द बोले र कसैले आशिष पाएको ठिक हो, अन्य भाषा बोलेर त्यसले बुझ्दै बुझ्दैन भने। भन्नु खोजेको अन्य भाषा प्रयोग गर्न जान्नुपर्छ। चर्चमा कसरी प्रयोग गर्ने हो, घरमा कसरी प्रयोग गर्ने हो।